हेलो गाइज, नमस्कार। म दीपक घिमिरे, यहाँहरूलाई स्वागत छ मेरो नयाँ युट्युब च्यानलको यो दोस्रो भिडियोको दोस्रो सिक्वेन्समा। म यहाँहरूलाई दोस्रो भिडियोको केही रहेका भागहरू अर्थात् त्यहाँ मैले छुटाएका ती सेगमेन्टहरूलाई यहाँ म हजुरहरूलाई देखाउनेछु। हजुरहरूलाई बुझिसक्नुभयो होला मैले के को बारेमा भन्न लागेको भनेर। हजुरहरूलाई यो कल लगको सिक्वेन्समा म हजुरहरूलाई यहाँ भित्र रहेको सफ्टवेयर सम्बन्धी ज्ञान दिने कोसिस गर्नेछु। भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न हजुरहरूले सक्नुहुनेछ। हजुरहरूले कमेन्ट गर्दा मैले गरेको त्यो फेसबुकको लिङ्कमा गएर नगरिदिनु होला, हजुरहरू सिधै युट्युबमा आएर नै कमेन्ट गरिदिनु होला। त्यसो गर्नुभयो भने सबैजनाले हेर्न मद्दत हुनेछ। अनि तपाईँहरूको कमेन्टले नै मैले भिडियो राम्रो बनाएको छु या गराएको छैन भन्ने मलाई थाहा हुनेछ। अब भिडियोको अगाडितिर बढौँ है त। यहाँ सर्वप्रथम त म यहाँ डिजिटहरू डायल गरेर सफ्टवेयरहरूसँगको सहकार्यमा मैले यहाँ भिडियोहरू तयार गर्नेछु। भिडियो सुरु गरौँ है त। यहाँ आइसक्यो यो इन्टरफेयर। यो इन्टरफेसको यो स्क्रिनमा देखिएको छ melody, vibration, speaker, dimming, camera, BT camera, Bluetooth, TSP dot mode, TSP grid mode, यस्तै यस्तै गरेर यहाँ देखाइरहेको छ। यहाँ तपाईँहरूलाई मेलोडीमा एउटा सङ बज्नेछ अनि स्पिकरमा पनि एउटा सङ बज्नेछ। मेलोडीमा अलि सानो आवाजमा बज्नेछ भने स्पिकरमा अलि ठुलो आवाजमा बज्नेछ। त्यस्तै गरी भाइब्रेसनमा भाइब्रेसन हुनेछ, डिमिङमा चाहिँ डिस्प्लेको यो ब्राइटनेस अलि घट्दै जानेछ, क्यामेरा या इत्यादि सबै कुराहरू तपाईँले चाहिँ मोबाइलको सिस्टमभित्र नगइकन यतातिर त्यो कल लगमा गएर नै गर्न सक्नुहुनेछ। यहाँ भिडियोमा म हजुरहरूलाई फुल्ली डिटेलली देखाउनेछु। भिडियोलाई छोडेर अन्त कतै नजानु होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्ने मेरो अनुरोध छ।
I will never show you why 흔들리는 눈빛을. Don't you try to understand. 의미 없는 시간이. I will never show you why 흔들리는 눈빛을. Don't you try to understand. 의미.
अघि मैले भने जस्तै गरेर मेलोडीमा अलि सानो आवाज अनि स्पिकरमा ठुलो आवाज बज्छ भनेको थिएँ। यो म तपाईँलाई देखाइसकेँ। अब भाइब्रेसन गरौँ। भाइब्रेसन गर्दा मोबाइल भाइब्रेटेड हुन्छ अनि त्यसै डिमिङ गर्दा ब्राइटनेस घट्दै जान्छ। क्यामेराबाट भइहाल्यो। अनि भिटी क्यामेरा भने चाहिँ फ्रन्ट क्यामेरा हो, ब्लुटुथ पनि भइहाल्यो। टिएसपी डट मोड भने चाहिँ हजुरलाई थाहा छैन होला। टिएसपी डट मोडको चाहिँ म यहाँ तपाईँलाई देखाउनेछु। टिएसपी डट मोडले के गर्दछ त भन्दा हजुरको यो डिस्प्लेमा आएको यो सेतो भाग जुन छ नि त्यसमा चाहिँ डटहरू भर्ने काम गर्दछ, रङ्गिन बनाउने काम गर्दछ। यो तपाईँलाई चाहिँ म यहाँ देखाउनेछु। तपाईँहरूले यस्तै गरेर मोबाइलमा क्लिक गर्दै जानुहोस्, यो डटहरू देखिनेछ, स्टार जस्तो देखिनेछ। अनि त्यस्तै टिएसपी ग्राइड मोडमा चाहिँ तपाईँले मोबाइल जता लानुहुन्छ उतै जाने चाहिँ यो अर्कोमा हुन्छ। तर यसमा चाहिँ के हुन्छ त भन्दाखेरि डिस्प्लेको चेकिङ हुन्छ। यसमा डिस्प्लेको चेकिङ कसरी हुन्छ भन्दाखेरि तपाईँले यो डिस्प्लेमा लगातार तपाईँले यो सेतो डटहरूमा चाहिँ टच गर्दै जानुभयो भने यो मोबाइलको डिस्प्ले बिग्रेको छ कि छैन भन्ने चाहिँ थाहा हुन्छ। यो चाहिँ तपाईँलाई म अर्को भागमा पनि देखाउने छु, अर्को तरिकाले पनि यो गर्न सकिनेछ। अनि त्यस्तै एक्सेलेरोमिटर सेन्सर भनेको छ। यो एक्सेलेरोमिटर सेन्सर भनेको चाहिँ तपाईँको चाहिँ मोबाइलको चाहिँ ढल्काइ अनुसार हुने गर्दछ। यो मोबाइललाई चाहिँ तपाईँ जता ढल्काउनु भयो उतैतिर यो एरो ढल्किन्छ। तपाईँले चाहिँ नपताए यो मोबाइलमै म सँगसँगै नै हजुरले चाहिँ भिडियोलाई चाहिँ पज गरेर फलो गर्न सक्नुहुनेछ। अनि त्यस्तै प्रोक्सोमिटर सेन्सर भनेको छ। यसले चाहिँ तपाईँको चाहिँ सेन्सर गर्ने काम गर्छ, सेन्स गर्ने काम गर्दछ। तपाईँ चाहिँ मोबाइलको चाहिँ फ्रन्ट क्यामेराको चाहिँ माथि क्यामेराको साइडमा हात लगाउनुहोस् अनि तपाईँको चाहिँ यहाँ वर्किङ हुन्छ। अहिले चाहिँ हात छोड्दा रिलिज भयो अनि हात लगाउँदा वर्किङ हुन्छ। यसरी चाहिँ तपाईँकोमा चाहिँ हात लगाउँदै छोड्दै गर्नुहोस् अनि यो तपाईँलाई चेक हुनेछ। अनि त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ यहाँ लाइट सेन्सर भनेको छ। अनि यो लाइट सेन्सर पछि चाहिँ अब यसको चाहिँ यो सेगमेन्ट सिद्धियो। अब चाहिँ अर्को सेगमेन्ट भनेको चाहिँ अब कल फरवार्डिङको हो। कल फरवार्डिङ भने तपाईँले नबुझ्नु भएको होला। कल फरवार्डिङ तपाईँले बुझ्नुभयो तापनि यो तरिकाले चाहिँ कल फरवार्डिङ गर्न तपाईँले जान्नुभएको छैन होला। त्यसको लागि चाहिँ तपाईँले चाहिँ यहाँ डायल गर्नुपर्ने हुन्छ। यसरी कल डिटेल यहाँ दिएको छ। कल फरवार्डिङको डिटेल तपाईँलाई यहाँ अहिले चाहिँ नो फरवार्डेड भनेर लेखेको छ, किन भन्दा मैले कसैलाई फरवार्ड गरेको थिइनँ। अनि त्यस्तै तपाईँलाई चाहिँ एकदम महत्त्वपूर्ण कुरा मैले अघिल्लो भिडियोमा छुट्याएको कुरा पनि म तपाईँलाई यो भिडियोमा बताउन गइरहेको छु। अघिल्लो भिडियोमा मैले यही तरिकाले नै तपाईँलाई भिडियो बताएको थिएँ, तर त्यहाँ चाहिँ एडिटिङ गर्दा र मैले चाहिँ त्यहाँ एउटा कुरालाई चाहिँ छुट्याएको रहेछु। म त्यो चाहिँ अहिले यो भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। यसलाई चाहिँ पहिलो दोस्रो जुन चाहिँ मैले दोस्रो भिडियो बनाएँ त्यसको चाहिँ सिक्वेन्स सम्झिनुहोस् अथवा पार्ट 2 सम्झिनुहोस्, जे सम्झिँदा पनि हुन्छ। अनि त्यसको लागि चाहिँ यो इन्टरफियर तपाईँलाई चाहिँ पहिलो भिडियोमा देख्न सक्नुभयो, माथि रेड ग्रिन ब्लू यिनले के गर्छन् यो सब तपाईँलाई थाहा छ। अनि त्यस्तै गरेर अनि यसमा चाहिँ तपाईँलाई मैले भन्न बिर्सेको चाहिँ सेन्सरमा चाहिँ अघिल्लो जुन हामीले डायल गरेर भएको थियो नि त्यस्तै गरेर चाहिँ माथि हात लगाउनु भयो भने यसले पनि फेरि पनि त्यस्तै काम गर्नेछ। सेन्सरले माथि हात लगाउनु भयो भने यो हरियो हुन्छ यो कलर, यो चाहिँ तपाईँले गर्न नबिर्सनु होला। अनि त्यस्तै तपाईँको चाहिँ यो टचले चाहिँ अघि मैले भने जस्तै यो टच चाहिँ अर्को तरिकाले आउँछ भनेको थिएँ, त्यो अर्को तरिकाले यहाँ आइसकेको छ। यसलाई चाहिँ तपाईँले चाहिँ ट्याप गरेर हेर्नुहोला। यो चाहिँ डिस्प्ले खराब भएको छ कि छैन, यो मोबाइल किन्ने बेलामा चाहिँ एकदमै जरुरी हुन्छ यो प्रयोग गर्नलाई। अनि त्यस पछाडि चाहिँ स्पिकर मैले स्पिकरको बारेमा तपाईँलाई पहिला भनेको थिएँ, तर त्यहाँ चाहिँ मेरो एडिटिङ बिग्रेर आवाज आएन छ। अहिले चाहिँ स्पिकरको चाहिँ आवाज म तपाईँलाई सुनाउने छु। यो आवाज चाहिँ डिट्टो सेम हुन्छ, सबै एन्ड्रोइड मोबाइलमा यो एउटै खालको हुन्छ।
I wanna know what you're thinking when you see me. When I walk down.
यस्तो खालको चाहिँ आवाज बज्ने गर्दछ। यो सम्पूर्ण मोबाइलमा यस्तो आवाज बज्ने गर्दछ। तपाईँलाई चाहिँ मैले यसको चाहिँ रहेको अरू सिक्वेन्सहरू बताइदिएँ। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।